सरकार र मधेस केन्द्रित दलबीच संविधान संशोधन र स्थानीय तह निर्वाचनमा सहमति। संघीय गठबन्धनले घोषणा गरेका आन्दोलनका सबै कार्यक्रम स्थगित। मधेस केन्द्रित दलसँगको सहमति अनुसार स्थानीय तह निर्वाचन दुई चरणमा गर्ने सरकारको तयारी। पहिलो चरण वैशाख 31लाई कायमै राखेर चारवटा प्रदेशमा जेठ 31मा निर्वाचन हुने। सरकार र संघीय गठबन्धनको सहमतिका कारण प्रमुख प्रतिपक्षी एमाले दबावमा, आचार संहिताका कारण निर्वाचन दुई चरणमा गर्न सम्भव नहुने प्रतिक्रिया। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि आज निर्वाचन हुँदै सुरक्षा व्यवस्था कडा। र टटनह्यामलाई 4-2ले हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चुनाव हुने नहुने बारे लामो समयदेखिको अन्यल चिर्दै सरकार र राष्ट्रिय जनता पार्टी तथा संघीय समाजवादी फोरम अन्ततः हिजोको निर्णायक वार्ता मार्फत दुई चरणमा स्थानीय चुनाव गर्न सहमत भएका छन्। सरकारले चैत 29मा संसदमा दर्ता गराएको 11 बुँदे संविधान संशोधन विधेयकमा परिमार्जन र मधेसमा जनसंख्याको अनुपातमा संसदीय निर्वाचन क्षेत्र र स्थानीय तहका इकाइ थप गर्न तयार भएपछि मधेसी दलहरू चुनावमा भाग लिन सहमत भएका हुन्। बालुवाटारमा दिनभर चलेको वार्तामा कुनै लिखित सहमति नभए पनि मधेसी दलका नेताहरूले सो वार्ता अहिलेसम्मकै निर्णायक भएको बताए। यो सँगै संविधान निर्माण प्रक्रिया र प्रादेशिक सीमाङ्कनबारे असन्तुष्टि राखेर झण्डै 2 वर्ष यता आन्दोलनरत मधेसी दलहरू अब मूलधारको राजनीतिमा आउने बाटो खुलेको छ। सत्ता घटकका नेताहरूले अब मधेसी दलहरूले संविधानको स्वामित्व लिने बताए। मधेसी दलहरूले हालसम्म संविधानमा हस्ताक्षर गरेका छैनन्। राजपा नेता राजेन्द्र महतो, फोरम सह अध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारले हिजोको वार्ताको निष्कर्ष अनुसार आज मन्त्री परिषद बसेर संविधान संशोधन विधेयक परिमार्जन सहित फास्ट ट्र्याकमा लैजाने विश्वास गर्दै अहिलेसम्मकै निर्णायक वार्ता भएको बताउनु भएको छ। श्रेष्ठले भन्नुभयो, हिजोका दिनसम्म हामी धेरै चरणमा वार्ता गर्न बस्यौं। आजको बैठक अहिलेसम्मकै निर्णायक रह्यो। अब यसैका आधारमा सरकारले संविधान संशोधन विधेयक परिमार्जन सहित चुनाव अगाडि अनुमोदन गर्ने, जनसंख्याका आधारमा मधेसमा स्थानीय तहको संख्या थप्न गृह कार्य गर्ने र हामी आन्दोलनका सबै कार्यक्रम अहिलेलाई स्थगित गर्न सकारात्मक हुँदै बैठक सकिएको छ। उहाँले आजको मन्त्री परिषदको निर्णय हेरेर संघीय गठबन्धन बैठक मार्फत आन्दोलनका कार्यक्रम स्थगन बारे निर्णय लिने बताउनुभयो। फोरम अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनता पार्टीका नेता महन्त ठाकुर जनकपुर गएकाले उहाँहरूका तर्फबाट सम्पूर्ण अधिकार लिएर राजपा अध्यक्ष मण्डलका अरू नेता महतो र शरद सिंह भण्डारी, अनिल झा लगायत वार्तामा सहभागी थिए। वार्तास्थलबाटै भण्डारी, वृषेश चन्द्रलाल र लालबाबु राउतले फोनमा ठाकुर र यादवसँग कुराकानी गरी सहमतिको अन्तिम टुङ्गो लगाएका थिए। नेता महतोले वार्ता निर्णायक भएको भन्दै अब सहमति अनुसार फटाफट काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी आजको सहमति अनुसार चुनावमा जान सहमत भयौं। सरकार संविधान संशोधन हाम्रो सहमतिमा गर्न सहमत भयो। तत्काललाई आन्दोलनका सबै कार्यक्रम स्थगित भएको छ। एउटा कुरा चाहिँ ध्यान दिनुहोला, यदि सहमति अनुसार सरकारले काम गरेन भने आन्दोलनको स्थगित कार्यक्रम फेरि हुन्छ। तर उहाँले अब त्यस्तो अवस्था नआउनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। आन्दोलनका कार्यक्रम स्थगित भइसकेको सहमति वार्तास्थलमा भए पनि बाहिर आएर फोरम र राजपा नेताहरूले दुई थरीय अभिव्यक्ति दिएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेलका अनुसार पहिलो चरणको चुनाव पूर्व निर्धारित वैशाख 31कै मितिमा हुनेछ, जसमा 3, 4 र 6 नम्बर प्रदेशमा स्थानीय चुनाव हुनेछ भने दोस्रो चरणको चुनाव जेठ 31मा हुने भएको छ। दोस्रो चरणमा 1, 2, 5, 7 प्रदेशमा स्थानीय चुनाव हुने भएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्तावमा समझदारी अनुसार हुने परिमार्जन विषयलाई आजको मन्त्री परिषदबाट पारित गरी फास्ट ट्र्याकबाट पारित गर्ने प्रक्रिया अघि बढाइनेछ। स्थानीय तहको इकाइ थप गर्ने विषयमा सैद्धान्तिक छलफल भए पनि अर्का उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले संयोजकत्वमा बनेको समितिले सुझाव दिएपछि मात्रै निर्णय लिइने भएको छ। स्रोतका अनुसार तराई मधेसमा बढीमा 45% स्थानीय तह पुर्याउन सरकार सहमत भएको छ। पौडेलले भन्नुभयो, सहमतिले कति थप्ने सुझाव दिन्छ त्यसका आधारमा पछि निर्णय हुन्छ। स्थानीय तहको इकाइ थप गर्ने विषय आजको बैठकमा निर्णय भएन। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई पनि आधार मानेर संख्या थप्ने बारे निर्णय हुने बैठकको निष्कर्ष छ।
स्थानीय तह निर्वाचनको दोस्रो चरणको तिथि निर्वाचन आयोगकै परामर्शमा तोकिएको हो। आयोगले स्थानीय तहको संख्या थपेर निर्वाचनमा जानुपर्दा पहिला र दोस्रो चरणको समानान्तर फराकिलो राख्न सुझाव दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासँगको बैठक अगाडि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। स्रोतका अनुसार जेठ 31 को प्रस्ताव यादवबाटै आएको हो। स्रोतले भन्यो, समय अन्तर कम भयो भने कठिन हुन्छ भन्ने यादवको भनाइ थियो। निर्वाचन आयोगले जेठ 31 का लागि समस्या हुन्न भनेको छ। राजनीतिक सहमति अनुसार मन्त्री परिषद बैठकले आज सो निर्णय लिएपछि आयोगले दोस्रो चरणको तयारीका लागि 50 दिनको समय पाउनेछ। धेरैजसो तयारी गरिसकेको आयोगको अगाडि सो समयमा आवश्यक तयारीमा धेरै कठिनाई हुने छैन। पूर्व निर्वाचन आयुक्त दोलखबहादुर गुरुङले राजनीतिक दलबीचको सहमति महत्त्वपूर्ण भएकाले निर्वाचन आयोग त्यसमा सहयोगी हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, दोस्रो चरणको निर्वाचनका लागि 50 दिनको समयमा तयारी भ्याउँछ। आयोगले धेरै तयारी पूरा गरिसकेको छ। जतिमा संख्या थपिन्छ त्यसका लागि मात्रै नयाँबाट काम गर्नुपर्ने हुन्छ, खासै समस्या हुन्न। सरकार र आन्दोलनरत पक्षबीचको नयाँ सहमति निर्वाचनका लागि अत्यन्तै सहयोगी बन्ने भन्दै उहाँले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचनका लागि यसले मद्दत पुग्ने बताउनुभयो। उहाँले निर्वाचनमा दल र मतदाताको बढ्दो सहभागिताले निर्वाचनको वैधता बढ्ने समेत बताउनुभयो।
यस्तै सत्तारूढ दल र संघीय गठबन्धनबीच चुनावमा सहभागी हुने गरी हिजो साँझ भएको समझदारीले प्रमुख प्रतिपक्षी दल एमालेमाथि दबाव बढेको छ। अहिलेसम्म एमाले चुनाव एकै चरणमा गर्नुपर्ने र संविधान संशोधन विधेयक अघि बढाउनै नहुने अडान राख्दै आएको छ। दुई चरणमा चुनाव गर्ने दुई पक्षबीचको हिजोको समझदारीप्रति एमाले नेताहरूको प्रारम्भिक प्रतिक्रिया भने सकारात्मक छैन। एमाले पछिल्ला दिनमा आफ्नो पार्टीसँग संघीय गठबन्धनसितको वार्ता र स्थानीय चुनाव दुई चरणमा गर्ने विषयमा कुनै छलफल नभएको उल्लेख गर्दै एमाले नेताहरूले समझदारीमाथि प्रश्न उठाएका छन्। दुई पक्षबीच लिखित समझदारी भइ नसकेकाले एमाले औपचारिक धारणा भने सार्वजनिक गरेको छैन। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले कान्तिपुरसँग भन्नुभयो, उहाँहरूले के के विषयमा कस्तो समझदारी गर्नुभएको छ भन्ने औपचारिक रूपमा आएको छैन। त्यसैले अहिले हामी केही भन्दैनौँ। हामीले उहाँहरूलाई यस अघि पटक पटक चुनावको विषयमा प्रश्न गरेका थियौँ, तर केही भन्न चाहनु भएन। निर्वाचन आयोगले समेत दुई चरणमा निर्वाचन गर्न नसकिने धारणा राखिरहेको अवस्थामा सत्तारूढ दलहरूले कसरी चुनावको मितिबारे निर्णय गरे भन्नेमा आफू आश्चर्यमा परेको नेम्वाङले बताउनुभयो। नेम्वाङले भन्नुभयो, उहाँहरूले निर्वाचन आयोगसँग छलफल गर्नुभएको छैन। हामी प्रतिपक्षीसँग यो विषयमा कुनै सल्लाह भएको छैन। दुई चरणमा गर्ने भन्ने बित्तिकै त्यसबाट आउने जटिलताबारे उहाँहरू जानकार हुनुहुन्न जस्तो छ। दोस्रो चरणको चुनाव जेठ 31मा गर्ने समझदारी छ। सो मितिमा चुनाव हुन नसक्ने नेम्वाङको धारणा छ। संविधान अनुसार जेठ 15मा वार्षिक बजेट संसदमा पेश गर्नुपर्नेछ। निर्वाचन आचार संहिताले त्यो काम गर्न नदिने उहाँको तर्क छ। यसैबीच अहिले 7 बजे प्रसारण हुने नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङसँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला।
पञ्चायतकाल र 2046 को राजनैतिक परिवर्तनपछि भएका सबै स्थानीय निर्वाचन दुई वा त्योभन्दा बढी चरणमा भएका छन्। पञ्चायतकाल 2039 सालमा 4022 गाउँ पञ्चायत र 29 नगरपालिकाका लागि वैशाख 28 र 31 तथा जेठ 3 र 4 गते गरी 4 चरणमा निर्वाचन भएको थियो। पञ्चायतकालकै 2043मा चैत 7 र 10 गते दुई चरणमा निर्वाचन भए। त्यतिखेर 4015 गाउँ पञ्चायत र 33 नगर पञ्चायत थिए। बहुदलीय प्रजातन्त्र स्थापनापछि 2049मा 3995 गाविस र 36 नगरपालिकाको निर्वाचन जेठ 15 र 18मा भएको थियो। त्यतिखेर दोस्रो चरणमा 1965 गाविस र 25 नगरपालिकामा भएको थियो। बाँकी पहिलो चरणमा भएका थिए। त्यतिबेला एकै जिल्लामा पनि दुई चरणका निर्वाचन भएका थिए। त्यसअघिका निर्वाचनमा पनि जिल्लागत रूपमै पहिलो वा दोस्रो चरणमा तोकिन्थ्यो। 2054मा 58 नगरपालिका र 3913 गाविसको निर्वाचन जेठ 4 र 13मा भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सम्झौता अनुसार निर्माण पूरा गर्न 14 महिना बाँकी हुँदा राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति 24% मात्र भएको छ। यो प्रगतिलाई आधार मान्ने हो भने तोकिएको समयमा आयोजना पूरा गर्न दैनिक 1 करोड 20 लाख बराबरको काम गर्नुपर्नेछ। तर आयोजनाको निर्माण एक महिनादेखि पूर्ण रूपमा बन्द छ। आयोजना निर्माणको जिम्मेवारी चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले पाएको थियो। उसैले राखेको स्थानीय ठेकेदार नर्थ वेस्ट इन्फ्रा नेपाल प्रालीसँग विवाद बढेपछि चिनिया कम्पनीले काम रोकेका हुन्। कर्मचारीले स्थानीय ठेकदारसँग विवाद भएपछि आफैले व्यवस्थापनको जिम्मेवारी लिने घोषणा गरेको चिनिया कम्पनीले सुरक्षा नभएको भन्दै निर्माण अघि नबढाएको हो।
नयाँ शैक्षिक सत्र सुरु भएको 10 दिन भयो। मुलुकभर भर्ना अभियान चलिरहेको छ। शिक्षा विभागले भर्ना हुने विद्यार्थीलाई समयमै पुस्तक उपलब्ध गराउने प्रतिबद्धता पनि जनाइरहेकै छ। तर पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र र निजी क्षेत्रका छापाखानाले अझै 1,06,35,000 थान पुस्तक छाप्न भ्याएका छैनन्। केन्द्रले 16 लाख थान छपाई प्रक्रियामा रहेको दावी गरेको छ। केन्द्रले समयमा पुस्तक छाप्न नसक्दा हरेक वर्ष विद्यार्थीले अभाव झेल्दै आएका छन्। शिक्षा विभाग र मन्त्रालयका अधिकारीले कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक पनि निजी र जनकलाई प्रतिस्पर्धा गराएर छपाई जिम्मा दिनुपर्ने प्रस्ताव ल्याएका थिए। शिक्षा मन्त्री धनीराम पौडेलले जनकलाई मात्रै दिनुपर्ने अडान राखेकाले यो वर्ष पनि पुरानै समस्या दोहोरिएको हो। शिक्षा मन्त्रालयले विद्यार्थी भर्ना बढाउन तथा सिकाइ उपलब्धि सुधार गर्न निशुल्क पाठ्यपुस्तक वितरणलाई प्रमुख कार्यक्रमका रूपमा लिने गरेको छ। यसैबीच शिक्षा मन्त्रालयले अंग्रेजी माध्यमको पाठ्यपुस्तकको छपाईको जिम्मा साझा प्रकाशनलाई दिएको छ। पाठ्यक्रम विकास केन्द्रले चैत 28मा कक्षा 4 देखि 9 सम्मको प्रिन्ट रेडी कपी PRC उपलब्ध गराएपछि छपाईको कुरै छाडो भर्खर प्लेट बनाइरहेको छ। पाठ्यक्रम विकास केन्द्रले बनाएको मोबाइल एप पनि देखावटी मात्रै देखिएको छ। केन्द्रले उत्पादन गर्ने सम्पूर्ण सामग्री राख्ने भन्दै एप बनाए पनि 1 देखि 10 कक्षाका सबै विषयको पाठ्यपुस्तक राखिएको छैन। टेक्स्ट बुक भने सेगमेन्टमा कक्षा 1 देखि 5 र 10 सम्मको केही पनि राखिएको छैन। उता नयाँ शैक्षिक सत्रको पढाइ सुरु भइसके पनि बजाङमा पर्याप्त सङ्ख्यामा पाठ्यपुस्तक पुग्न सकेका छैनन्। कतिपय विद्यालयमा पुस्तक नपुगेपछि नयाँ भर्ना भएका विद्यार्थी पनि घरमै बसिरहेका छन्। सदरमुकाम नजिकैका विद्यालयका विद्यार्थी नै पुस्तक नपाएको गुनासो गर्छन्। भर्ना गरिसके पनि पुस्तक नपाएकाले विद्यालय नगएको बाल मन्दिर निम्न माध्यमिक विद्यालयमा कक्षा 5मा पढ्ने कविता साईले बताइन्।
मुक्तिनाथ मन्दिरबाट तीर्थालु लिएर जोमसोमतर्फ फर्कदै गरेको बस हिजो दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिका 4 को कागबेनी नजिक ना 5 ख 6067 नम्बरको बस सडकमै पल्टिएको हो। बसले च्यापिएका 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। मृत्यु हुनेमा काठमाडौँ कोटेश्वरका भोला अधिकारी, काठमाडौँ 32का 45 वर्षीय पुरुषोत्तम ढकाल, कागेश्वरी नगरपालिका 3 थानकोटकी 70 वर्षीय कान्ति खड्का, चाङ्गुनारायण 8 भक्तपुरकी सीता तिमल्सिना र महालक्ष्मी नगरपालिका 2 ललितपुरकी 55 वर्षीय लीला खड्का छन्। गम्भीर घाइते 15 जनालाई सेनाको हेलिकप्टरमा पोखरा ल्याइए विभिन्न अस्पतालमा भर्ना गरिएको प्रहरी प्रमुख डीएसपी हरिहरनाथ योगीले जानकारी दिनुभयो। बसमा कति यात्रु थिए भन्ने प्रहरीले यकिन गर्न सकेको छैन। काठमाडौँबाट गएका तीर्थयात्रीले म्याग्दीको बेनीमा बस परिवर्तन गरेका थिए। आफूले ल्याएको रिजर्भ गाडी छाडेर यात्रुवाहक बस चढेका घाइते यात्रु 55 वर्षीय रामभक्त खड्काले बताए।
जग्गा नहुने भूकम्प पीडितका लागि थप 2 लाख रुपियाँ अनुदानमा दिने प्रस्ताव पुनर्निर्माण प्राधिकरणले अघि बढाउने भएको छ। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा लाभग्राही सूचीमा परेका तर आफ्नो जग्गा नभई सार्वजनिक वन क्षेत्र र सरकारी जग्गामा बसेका पीडितलाई घडेरी खरिद गर्न अनुदान स्वरूप 2 लाख रुपियाँ दिने प्रस्ताव गरिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलको संयोजकत्वमा बसेको कार्यकारी समितिको बैठकले घर बनाउनलाई जग्गा खरिदका लागि 2 लाख रुपियाँ उपलब्ध गराउने गरी कार्यविधि संशोधनको प्रस्ताव गरेको हो। प्राधिकरणले मन्त्री परिषदमा स्वीकृतिका लागि पठाएको भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण पहिलो संशोधन कार्यविधि 2073मा समेत सो व्यवस्था गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सार्वजनिक वन क्षेत्र र सरकारी जग्गा अतिक्रमण गरी बनाइएका घर क्षति भई लाभग्राही सूचीमा परेकाको हकमा एका सगोलका घर परिवारको नेपालभर अन्यत्र जग्गा नभएको अवस्थामा घडेरी खरिद गर्न तोकिएको प्रक्रिया पूरा गरी अनुदान स्वरूप 2 लाख रुपियाँ उपलब्ध गराइने उल्लेख छ। तर त्यस्तो लाभग्राहीले हाल उपभोग गरिरहेको स्थान प्रयोग गर्न भने पाउने छैनन्।
संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिले मुलुकको एकमात्र पशुपति होमियोप्याथिक चिकित्सालय तथा युनानी औषधालयलाई हालकै ठाउँमा निर्वाध चल्न दिन सम्बन्धित सरकारी निकायसँग आग्रह गरेको छ। हालैको मन्त्री परिषद बैठकले ललितपुर उपमहानगरपालिका 3 हरिहर भवन स्थित सो अस्पतालको घर जग्गा पाटन उच्च अदालतलाई दिने निर्णय गरेको थियो। यो अस्पतालमा बिरामीको स्वास्थ्य परीक्षण गराउन, पुर्जी काट्न र औषधिका लागि शुल्क लाग्दैन। गरिबीको रेखामुनि जीवनयापन गर्ने र अन्य उपचार पद्धतिबाट निको नभई विकल्प खोज्ने बिरामीका लागि आकर्षणको केन्द्र रहिआएको अस्पतालका निर्देशक डाक्टर मोहम्मद सब्बिर खान बताउनुहुन्छ।
बौद्धिक अपाङ्गता डाउन सिन्ड्रोम भएका सरकारले सम्बोधन नगरेको पीडितका अभिभावकले गुनासो गरेका छन्। यिनलाई कुनै प्रकारको सहयोग समन्वयको योजनामा नसमेटेको उनीहरूको भनाइ छ। काठमाडौँ असनका डीके श्रेष्ठ डाउन सिन्ड्रोम अवस्थाका व्यक्ति हुन्। 22 वर्षका उनी जन्मजात नै डाउन सिन्ड्रोम लिएर जन्मेको उनकी आमा ज्ञानु बिजुच्छेले बताइन्। उनले भनिन्, जन्मिँदा रोएन, निमोनियाले समात्यो, रुगाखोकी त ठिक भएको दिन नै याद छैन। हुर्किँदै जाँदा टाउको सानो देखियो, एकोहोरो भयो, अनुहार चेप्टो भएर असामान्य देखियो। धेरै पटक अस्पताल लैजाँदा पनि कुनै उपचार नपाएको उनले बताइन्। उनले भनिन्, डाक्टरले उपचार नै छैन भन्छन्, अब यस्तै हुने भयो बच्चाको जिन्दगी। उनी निराशा भइन्। अर्कोतिर ज्ञानु एकल महिला समेत हुन्। छोरा असामान्य भएपछि परिवारले हेला गरेर घरबाट निकालिदिएको उनले सुनाइन्। आफ्नो शेषपछि छोराको हेरचाह कसले गर्ला भनेर उनी चिन्तित भएकी छिन्। विद्यालयले भर्ना लिन समेत नमानेपछि छोरालाई घरमै आफ्नै निगरानीमा राख्नु परेको उनको भनाइ छ। यस्तै वनस्थलीका 13 वर्षीय रविन थापा मगर पनि डाउन सिन्ड्रोमबाट प्रभावित छन्। डाउन सिन्ड्रोमबाट पीडित भएका उनको अभिभावक माया थापा मगरले बताइन्। उनले भनिन्, बिरामी भइरहन्थ्यो, बोल्दैन्थ्यो, मुखबाट जिब्रो निकालेर बसिरहन्थ्यो। अस्पताल लैजाँदा थाहा भयो उसलाई डाउन सिन्ड्रोम रहेछ। रबिन सामान्य बालक झैँ विद्यालय गरेर पढ्न सक्दैनन्। उनकी आमाले भनिन्, एकैछिन छोडिदिए हराउँछन्। यसबीचमा 3 दिनसम्म हराएको उनले बताइन्। भारतसम्म लगेर झारफुक पनि गराए, सबै सम्पत्ति सिद्ध्याए, तर ठिक भएन। डाउन सिन्ड्रोम भएका बालबालिकालाई विद्यालयले भर्ना लिन नमान्ने हुनाले राज्यले उनीहरूका लागि छुट्टै विद्यालयको व्यवस्था गरिदिनुपर्ने अधिकारकर्मी शिला थापाले बताइन्।
रोजगारीका क्रममा अफ्रिकी मुलुकको युगाण्डा पुगेका भोजपुर केउरिनी पानीका पोस्ट बहादुर बुढाथोकीको कमौली स्थित एक उखु बगानमा भएको कामदार झडपमा हत्या गरिएको छ। गैरआवासीय नेपाली संघ युगाण्डाका अध्यक्ष रमेश कणेलका अनुसार बगानमा सुपरभाइजर पदमा कार्यरत बुढाथोकीको स्थानीय कामदारको आक्रमणमा परेर हिजो निधन भएको हो। बुढाथोकीको शव घर ल्याउने एवं क्षतिपूर्तिका लागि तत्काल पहल थालिने कणेलले बताउनुभयो। युगाण्डा सम्बन्धी मामला इजिप्टमा रहेको नेपाली नियोगले हेर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बहुचर्चित दुई जलाशययुक्त विद्युत आयोजना बुढी गण्डकी र नलसिंहगाडलाई कम्पनी मोडेलमा निर्माण गर्ने भएको छ। दुवै आयोजना निर्माण गर्न गठित दुवै विकास समिति खारेज गरी कम्पनी मोडेलमा अघि बढाउने निर्णय सरकारले गरेको हो। ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता दिनेश घिमिरेले कान्तिपुरसँग भन्नुभयो, दुवै जलाशययुक्त आयोजना कम्पनी मोडेलमा बनाउन ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले दुवै विकास समिति खारेज गरेको छ। उहाँका अनुसार अर्थ मन्त्रालयले समेत दुवै आयोजनालाई कम्पनी मोडेलमा निर्माण गर्न सहमति दिइसकेको छ। सरकारले ठूला जलविद्युत आयोजना निर्माण गर्न ऊर्जा मन्त्रालय मातहतमा केही समयअघि छुट्टै जलविद्युत उत्पादन कम्पनी स्थापना गरेको थियो।
खर्च हुन नसक्ने शीर्षकमा बढी बजेट दिएको भन्दै पुनर्निर्माण प्राधिकरणले 30 अर्ब रुपैयाँ अर्थ मन्त्रालयलाई फिर्ता गर्ने भएको छ। आवश्यक भन्दा अनावश्यक शीर्षकमा बढी बजेटको अख्तियारी आएको भन्दै केही दिनमा 30 अर्ब रुपैयाँ फिर्ता दिने भएको हो। प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालका अनुसार खर्च गर्न नमिल्ने भएकाले अर्थलाई फिर्ता पठाउने तयारी भएको हो। उहाँले भन्नुभयो, धेरै बजेट प्रयोग गर्न नमिल्ने प्रकृतिको आयो, आवश्यक काम र तोकिएर बजेट आएको शीर्षकबीच तालमेल भएन। करिब 30 अर्बको हाराहारीमा बजेट अर्थलाई फिर्ता गर्दैछौँ। सो रकम विभिन्न शीर्षक अन्तर्गत रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा नयाँ राष्ट्रपतिका लागि पहिलो चरणको निर्वाचन आज हुँदैछ। निर्वाचनका लागि सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विदेशमा रहेका 10 लाखभन्दा बढी फ्रान्सेली नागरिकले पनि राष्ट्रपतीय निर्वाचनमा भाग लिन पाउनेछन्। नयाँ राष्ट्रपतिका लागि 11 जना उम्मेदवारी प्रतिस्पर्धामा रहे पनि 5 जना बीच बढी टक्कर हुने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। निर्वाचनमा नेसनल फ्रन्ट पार्टीकै मेरिन ल पेन, एन मार्सका इमानुएल म्याक्रो, the रिपब्लिकन्सका फ्रान्सवा फियो, फ्रान्स इन्सोमाइज पार्टीका जालुक मेलासो र सोशलिस्ट पार्टीका बेनवा एमोबीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ।
अब खेल प्रसङ्ग। चेल्सी एफए कप फुटबलको फाइनलमा पुगेको छ। टटनह्याम हटस्परलाई गैराती 4-2 गोल अन्तरले हराउँदै चेल्सी यस सिजनको दोस्रो कप नजिक पुगेको हो। चेल्सीका लागि विलियनले 2 गोल गर्दा एडिन हेजार्ड र नेमान्जा म्याटिकले गोल गरे। बलियो मानिएको टटनह्यामका लागि ह्यारी केन र डेल अलीले गोल गरे पनि जितका लागि भने पर्याप्त भएन। पहिलो हाफमासम्म खेल 2-2 को बराबरीमा रहे पनि दोस्रो हाफमा चेल्सीले गोल थपेको थियो। एफए कपको दोस्रो सेमिफाइनलमा आर्सनल र म्यान्चेस्टर सिटी बीचको विजेताले फाइनलमा चेल्सीको सामना गर्नेछ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टन र वेस्ट ह्याम युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। तालिकाको छैठौं स्थानमा रहेका एभर्टन र वेस्ट ह्यामले गोल रहित बराबरी खेलेका हुन्। स्वान्सी सिटीले स्टोक सिटीमाथि 2-0 को जित दर्ता गर्दा वाटफोर्डले हल सिटी विरुद्ध 2-0 को जित हात पार्यो। बर्नमाउथले आफ्नो पछिल्लो खेलमा मिडल्सब्रोमाथि 4-0 को जित निकालेको छ।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसममा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:33 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रम सम्बन्धी जानकारी। उद्योग मन्त्रालयले पत्रकार सम्मेलन गर्दैछ। स्थान मन्त्रालयको सभा हल, समय मध्याह्न 12:30 बजे।
र देवेन्द्र मिश्रद्वारा लिखित श्रीमद् भागवत गीताको मैथिली पदानुवाद लोकार्पण हुँदैछ। स्थान मैथिली भवन सप्तरी राजविराज, समय दिउँसो 2 बजे। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।